कहाँबाट सुरु गर्छौँ रे?
के छ हालखबर?
होइन, त्यो त अब
के छ हाल? हामी अब आजको दिनलाई समीक्षा गरेर सुरु गरौँ।
हालखबर त के हुनु यार, काममा गयो आयो, एउटै लाइफ भएको छ यार। हाल खबरको कुरा नसोध्दा अहिले तैँले मलाई एकैछिनमा सेन्टी बनाउँछस् फेरि।
के चलिरहेछ त? धेरै कुरा चलिरहेछ।
धेरै कुरा, चुनाव, सबैभन्दा त चुनाव चलेछ। बिहान उठ्छु, मोबाइल खोल्छु, मोबाइल खोल्दा बित्तिकै फल्लो पार्टी यस्तो, फल्लो पार्टी उस्तो। आजभोलि त लडाइँ कि चुनावभन्दा बढी लडाइँ भन्छु म, होइन, लडाइँ चलिरहेछ आजभोलि। अब चुनावकै कुरा गर्ने बेलामा नमस्कार, यहाँहरूलाई स्वागत छ सिन एन्ड हर्ड अनफिल्टर्डमा। अनि हाम्रो लास्ट विक प्रसारण भएको हामी अनि चुनावको सिरिजको दोस्रो एपिसोडमा आज हामीले दोस्रो एपिसोडमा चाहिँ स्पेसिफिकली के कुरा गर्छौँ?
आजको टपिक त मेनली पार्लियामेन्ट्री सिस्टम के हो, कस्तो हुन्छ भन्ने कुराको बारेमा विषयमा अलिकति छलफल गर्छौँ।
अब पहिलेको एपिसोडमा चुनाव भने के हो अनि चुनाव कसरी हुन्छ भन्ने थियो, तर त्यसमा चाहिँ अब त्यसको पनि एउटा अध्यायमा तेरो पार्लियामेन्ट भने चाहिँ के हो, के हो त पार्लियामेन्ट भन्छन्। पहिले त 601 सभासद हुन्थे होइन, अहिले 200 कतिजना छन्?
275।
275 जना छन् घटेर। को हुन् त तिनीहरू? तिनका गर्ने काम के हुन्? त्यहाँ आइसकेपछि चुनाव लिन जाने बेलामा त भन्छन् नि त, यो गरिदिन्छु, त्यो गरिदिन्छु, पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, होइन। अब फेक प्रमिसहरू केसम्म हुँदैनन्। तिनी फेक हुन् कि कामै गर्न नमिल्ने खालका फेक प्रमिसेस थिए कि अथवा काम गर्न सक्थे कि तिनीहरूले, त्यो खालको हुन्छ नि। के तिनको काम चाहिँ खास के के
भनेको सांसदको काम के भनेको अब अहिले जुन इलेक्सन हुन गइरहेछ नेपालमा, त्यो इलेक्सनमा जसलाई हामीले जिताएर, चुनावमा जिताएर पठाउँछौँ, उनी प्रतिनिधिहरू भनेको त सांसदहरू हो होइन।
सांसदहरूको?
संसदलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू भनेर जान्छन्, पात्रहरू भनेर जान्छन् होइन। अब यहाँनिर अहिले नेपालमा त एकदमै भयङ्कर रूपमा चुनाव चलिरहेछ होइन। प्रचार प्रसारको कामहरू अनेक प्रचार प्रसार गर्ने बेलामा त्यो क्षेत्रमा उठेको उम्मेदवारले अनेक किसिमको बाचाहरू गर्ने कुराहरूदेखि लिएर सो मेनी थिङ्स,
भोट कसरी बटुल्ने त कसरी, तर त्यही भोटै निकाल्न छ।
भोट जसरी भए पनि आफ्नो फेभरमा पार्नु पर्यो। त्यो चक्करमा जे पनि प्रमिस गर्दै हिँडिराखेको छ अवस्था छ नि त होइन। म बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु, यहाँको स्कुल जीर्ण भएको रहेछ, म अलिकति बनाइदिन्छु, यो गर्छु त्यो गर्छु, सामान्य भिजिबल, एकदमै हाइली भिजिबल हुने कामहरू गरेर देखाउँछु भन्ने प्रमिस गरेर बसिरहेको हुन्छ।
आफ्नो आफ्नो क्षेत्रमा।
आजको इलेक्सनसम्म पनि यो देख्न पाइन्छ होइन। योभन्दा अगाडि त झन् कति थियो यो प्रश्न, अहिले राम्रो भन्दै आइराखेको यसपालिको इलेक्सन अहिले फेर हुन लागिराखेको छ भन्ने तरिकाले हाम्रो बुझाइ हुँदाहुँदै पनि अझै पनि त्यो लेभलको प्रचारबाजीहरू देख्न पाइन्छ होइन। तर अब अनि त्यो उम्मेदवारहरू र मतदाताहरू यही भुलभुलैयामा, यही रमाइलोमा मजाले आफ्नो दिनचर्या बिताइराखेका छन् क्या वास्तवमा भन्ने हो भने। उसले कसरी लोभ्याउने, ऊ कसरी लोभिने भन्ने मात्रै भइरहेछ। यहाँनिर खासमा विचार के हो, खासमा त्यो व्यक्तिले त्यहाँबाट जितेर जाँदै गर्दा कस्तो खालको इम्प्याक्ट पार्न सक्छ होइन, उसले कस्तो खालको छाप गर्न बसाउन सक्छ त्यो क्षेत्रमा, मुख्यतः उसको काम के हो, एउटा संसदको काम कर्तव्य अधिकार विवेक कस्तो हुनुपर्छ भन्ने कुरा त संविधानले पनि परिकल्पना गरेको छ। सँगसँगै आउने ऐन कानुनहरूले पनि त्यसलाई डिफाइन गरेको छ नि त प्रपरली, के गर्नुपर्छ के गर्नु हुँदैन। कहीँ पनि लेखेको छैन सांसदले पुल बनाइदिने हो अथवा बाटो बनाइदिने हो भनेर। त्यसको लागि त मूलत स्थानीय प्रशासन छ। अहिलेको हाम्रो सङ्घीय नेपालले त स्थानीय प्रशासनको परिकल्पना गरेको छ होइन, इफेक्टिभली भइरहेको छ। हामीले केही महानगरदेखि नगरपालिका, गाउँपालिकाहरू पनि सक्सेसफुल भएको इक्जाम्पलहरू देख्न सक्छौँ होइन। होइन, छिमेकको गाउँपालिकाको आफ्नै अवस्था छ, तर त्यसको अर्को छेउमा भएको गाउँपालिका उन्नति गर्न सक्यो, सक्षम भयो, त्यहाँ लिडरसिप राम्रो पायो, सानो गाउँ थियो तर पनि त्यो भयो होइन। ह्याभिङ सेड that, अब हामी त्यही सांसदकै कुरामा फर्किँदा सांसदले गर्ने भनेको, सांसद के हो भनेपछि उसले नीति नियम बनाउने हो, कानुन बनाउने हो, उसले प्रत्यक्ष विकास गरिदिने होइन।
देशका कुनै पनि जुनसुकै कार्यहरूमा
जस्तो सुकै क्षेत्रमा नियम भनेको, नीति भनेको चाहिँ कसरी बन्छ भन्दा यस्तो, अब हामी कतिपय कुराहरूमा जस्तो संविधानले यो भनेको छ होइन, यो ऐनले यो भन्छ, कानुनले यो भन्छ, यो भन्छ, कस्तो कानुनी झमेलामा उल्झिन्छौँ होइन। सामान्य टर्मिनोलोजिजहरू छन्, बुझ्ने अलिकति क्ल्यारिटी हुँदैन। संविधान भनेको के हो पहिला यहाँबाट बुझ्नुपर्छ। संविधान भनेको चाहिँ देशको सर्वोच्च कानुन हो। त्यो कानुनले चाहिँ देश र राज्य व्यवस्था कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको परिकल्पना गरेको हुन्छ होइन। उसले एउटा स्टेटमेन्ट मात्रै लेखेको हुन्छ त्यहाँनिर, संविधानका धारा भन्छौँ होइन। जस्तो संविधानको धारा भन्दै गर्दा मुख्य रूपमा नेपालको सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेको छ। त्यो भनेको के हो भने कस्तो भारी टर्म जस्तो लाग्छ होइन, सामान्य भाषामा के हो भनेको भने देशमा सबैभन्दा सर्वोच्च भनेको जनता हो।
जनता हो।
त्यो जनताले जे भन्यो देशमा त्यही हुन्छ भन्न खोजेको हो नि त। त्यो संविधानले व्याख्या गरिदियो, संविधानले लेखिदियो। अब त्यो लेखाइलाई व्याख्या गरेर साँच्चीकै सार्वभौम सत्ता जनतामा निहित हुनको लागि चाहिँ के के कुराहरू इन्स्योर गर्नुपर्छ, कस्ता कस्ता खालको पोलिसिजहरू बनाउनुपर्छ, नियम कानुन बनाउनुपर्छ, व्यवस्था बनाउनुपर्छ, संरचना बनाउनुपर्छ, कुनै नयाँ खालको अफिस, नयाँ खालको कार्यालय थप्नु पर्यो अथवा विभाग थप्नु पर्यो होइन, टु मेनी थिङ्स। सांसदले गर्ने भनेको त नीति नियमको काम हो नि त होइन। उसले डिरेक्टली इन्भल्भ हुँदैन डेभलपमेन्टमा, उसले पहल गर्न सक्छ आफ्नो क्षेत्रमा, आफ्नो गाउँमा भएको कुनै पनि कष्टको कुरा, जनताले भोगिराखेको दुःखको कुरालाई चाहिँ संसदमा गएर भनेर नीति थ्रु हुन्छ कि अथवा कहिलेकाहीँ इमिडिएट रिलिफको रूपमा हुन्छ कि के गर्न सक्छ, त्यो गर्ने कुराहरू बेग्लै भयो होइन। तर largely as a member of parliament, एउटा पार्लियामेन्टेरियन भएपछि चाहिँ उसले गर्ने भनेको ल मेकिङ हो। संविधानले एउटा क्लज दिएको छ, त्यो क्लजलाई रेफरेन्स मानेर उसले चाहिँ अब फर्दर ऐन बनाउने हो, कानुन बनाउने हो र त्यसको एक्जिक्युसन प्लान बनाउने हो। अब एक्जिक्युसन गर्दा पालना गर्यो भने ठिक छ, कानुन त फेरि के हुन्छ, कानुन भनेको हरेक नागरिकले पालना गर्नुपर्छ। पालना गर्यो भने ओके होइन, उस्तै परे कतिपय ठाउँहरूमा रिवार्ड्सको पनि सिचुएसन छ होइन, त्यो अप्सन्सहरू छ कानुन पालना गरे बापत होइन।
रिवार्ड छ
तिमीले अर्ली ट्याक्स तिर्यो भने धेरै रिवार्ड आउला होइन,
आउँछ।
तर पालना नगरे बापत त दण्ड पनि त त्यत्तिकै क्लियरली हुनु पर्यो होइन। त्यो सबै कुराहरू ऐनमा कानुनमा आउने कुराहरू भयो होइन।
त्यो कानुनमा काम गर्ने भनेपछि ठ्याक्कै एक्ज्याक्टली कस्तो तरिकाले, फर एन इक्जाम्पल कसरी काम गर्ने त? कानुनमा काम गर्छन् भनेपछि नि त सानो इक्जाम्पलमा।
कानुनमा काम गर्ने सानो इक्जाम्पल होइन, जस्तो संविधानले एउटा कुरा भन्यो है, संविधानले के भन्यो भने समानुपातिक संलग्नता हुनुपर्छ राज्य व्यवस्थामा। राज्य व्यवस्था भन्यो भने सरकार मात्रै पर्दैन, सम्पूर्ण राज्य संयन्त्र पर्छ। त्यसमा निजामती कर्मचारी होइन, प्रहरीदेखि लिएर यता अदालतको कुराहरू, यो सबै के जे छ नि सरकारबाट प्रवाह हुने सेवाहरू, सर्भिसहरू, त्यो कुराहरू भयो होइन। हाम्रो अझै पनि बुझाइ के छ भने, सांसद भनेको डेलिभरी गर्ने मान्छे हो भनेको।
संसदले चाहिँ डेलिभरी गर्ने होइन कि, डेलिभरी गर्ने भनेको सरकारको संयन्त्रले नै हो अल्टिमेटली, होइन? जस्तो संविधानले के भन्यो भने हरेक नागरिकको शान्ति सुरक्षा ग्यारेन्टी हुनुपर्छ भन्यो नि त संविधानले। त्यसलाई कार्यान्वयन गर्नलाई के भन्यो त? गृह मन्त्रालय बन्यो, एउटा एक्जिक्युटिभ बडी बन्यो। त्यही किसिमको संसदमा नीति नियमहरू कानुनहरू बन्यो, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, के फलो हुनुपर्छ, कति सजाय हुनुपर्छ, सबै कुराहरू बन्यो। त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि गृह प्रशासन र नेपाल प्रहरी भन्दै जिल्ला जिल्लामा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, ट्राफिक कार्यालय, अन्य किसिमको प्रशासनहरू खोलेर त्यो सर्भिस डेलिभरीको एउटा मेकानिजम ठाउँ ठाउँमा इस्टाब्लिस गर्न सकियो।
ओके।
त्यो डेलिभरीको पार्ट हो। डेलिभरी सधैँभरि गभर्मेन्टले गर्ने हो, सांसदले गर्ने होइन। हालाकि गभर्मेन्टमा पनि सांसदबाटै चुनिएर गएको व्यक्ति अहिले सरकार प्रमुख हुने प्रचलन छ हाम्रो देशमा, होइन? संविधानले नै व्यवस्था गरेको कुरा हो फेरि, होइन? तर पनि खास एउटा सामान्य संसद कि हामीले जहिले पनि सामान्य संसदको रूपमा बुझौँ न, उसले जे पनि बाचा गरेर हुँदैन कि उसको बाचा चाहिँ।
कर्म तर खासमा भन्ने नि, हामीले किन यति ठुलो बनाएको यो संसदहरूलाई, मन्त्रीहरूलाई? तिनीहरू त एउटा सरकारी कर्मचारी होइनन् र?
हो हो।
मतलब सांसद भन्दा बित्तिकै ओहो भयङ्कर मान्छे भन्ने लाग्छ कि।
त्यो त हामीले नै बनायो नि, हाम्रै समाजले बनाएको हो नि त।
अझ मन्त्री भनेपछि त सकियो। जस्ट
हामीलाई फेरि बनाउन बाध्य उनीहरूले पनि बनाएको, किनभने उनीहरूले जहिले पनि हामीलाई परनिर्भर बनाइराखे कि उनीहरूप्रति। मेरो क्षेत्रमा मेरो अझै उस्तै परे मेरै गाउँ टोलमा छिमेकमा ऊ पारी 10 घर छोडेर घर थियो नेताको, बेलुका दुःख अप्ठ्यारो पर्यो, प्रशासन नै त्यस्तै बनाएको छौँ, खुरुखुरु गएर नागरिकता बनाउन अप्ठ्यारो हुन्छ होइन, तर त्यसलाई भन्यो भने छिटो बन्छ। अनि हामीले उसलाई उसले नै बनाएको सिस्टममा आफै फसेर उसैलाई फेरि हामीले ठुलो बनाउँदै
गइरहेको छ। मेरो के भन्छ, मालपोतमा त फल्नु चिनेको छ, त्यहाँ जानु मेरो नाम लिनुवाला हुन्छ नि त।
हो, त्यो फेरि मालपोतमा फल्न चिन्न पर्ने बनाएको त फेरि उनीहरूकै व्यवस्थाले हो नि त।
ओके।
किनभने त्यो त लिगल्ली जे ऐन कानुनमा भनिएको छ, जसरी अपरेट हुनुपर्छ भनेर भनिएको छ, त्यो लिगल दस्तावेजमा त घुस खानु त कहीँ पनि लेखा छैन होला नि त अवश्य रूपमा पनि।
अब एउटा चिज म तँलाई ठ्याक्कै एउटा इक्जाम्पल दिन्छु। मेरो फर्स्ट नागरिकता बनाउने बेलामा म जिल्ला प्रशासन गएँ, कहाँबाट सुरु हुन्छ त्यसको प्रोसेस थाहा छ तँलाई राम्रोसँग, कति नम्बर कोठाबाट सुरु हुन्छ, त्यो पनि कोठामा अझ त्यस बेलामा त छिर्न पनि पाइँदैन, झ्यालबाट हुन्छ, यति नम्बर कोठाको झ्यालबाट सुरु हुन्छ, त्यहाँबाट यति नम्बर कोठामा जानुहोस्, यति नम्बर कोठामा जानुहोस्, यति नम्बर कोठामा जानुहोस्, यति नम्बर कोठामा जानुहोस्, यति बिचमा पुग्दैन फेरि यसो चस्मा तल झारेर नाता प्रमाणित भएन लिएर आउनुहोस् भन्छ होइन। नाता प्रमाणित, मैले मेरो नाता कोसँग प्रमाणित गर्ने भनेपछि मेरो आमा हो, म त्यही आमाको छोरो भनेर नाता प्रमाणित गर्नुपर्ने। तेरो डिटेल्स हालिसकेपछि त कसको छोरा होस् त्यो आमाको फोटो पनि आउनुपर्छ त्यहाँ। एउटा तेरो देशको डाटाबेस बनाउने बेलामा त होइन त। अब यहाँ तैँले केही गर्न गइस् भनेपछि तेरो just anything, licence, do have any ID भन्छ, लाइसेन्स देखा सक्यो, done. They will not ask everything because they have every data. अब एउटा तेरो प्रशासनको काम, तँलाई नागरिकता बनाउनु पऱ्यो भनेपछि जस्ट आवेदन भर्दे, ओके तिमीहरूलाई कुनै डकुमेन्टहरू चाहिन्छ, एउटा लिस्ट they, यो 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 चाहिन्छ, अट्याच गरेर आवेदन भर्दे राखिदे, once ready you should be notified, अनि गएर ल्याउने हो नि त।
ठिक छ, एक दिनमा बन्न जरुरी छैन कि,
बिस्तारै बिस्तारै सुध्रिँदै जानु पर्यो।
तर डे वानमा फाइल त्यो एप्लिकेसन त्यहाँनिर रजिस्टर गरिसकेपछि तिमी एउटा टाइम दियो,
ओके, त्यो सेन्समा भनेछ, ओके ओके।
अनि तिमी आफ्नो के जाँच पडताल के गर्नुपर्छ, मेकानिजम त होला नि त। तिमीले आफूलाई स्थानीय प्रशासन भन्छौ, तर तिम्रो स्थानीयमै कुन आमाले कुन बच्चालाई जन्म दियो भन्नेको नाताको प्रमाण तिमीले आफ्नो डेटाबेसमा राख्न सक्दैनौ भने तिमीले त्यो समाजलाई कसरी विकासतिर लान सक्छौ?
एउटा टिचरले 22 जना 20 जना स्टुडेन्ट भएको क्लासमा एउटा स्टुडेन्टको नाम नथाहा पाए जस्तो हुन्छ र, राम्रो हुँदैन नि त त्यो।
हुँदैन नि त। त्यो त स्थानीय प्रशासन भनेको के त नि?
अनि
होइन, केन्द्रले गर्ने काम हुन्थ्यो भने ठिक छ नि त, त्यो त्रुटि भयो होला भन्न सकिन्थ्यो। स्थानीयले त एक एक स्थानीयले वडा, एउटा वडाको अध्यक्षले अनि वडाको सदस्यले कतिजनालाई हेर्छ भनेको त्यो उसको पहल होला नि त। त्यो बच्चा जन्मेको, हाम्रो गाउँ समाजमा बच्चा जन्मेको मान्छे जन्मेकै दिन परिवारको कोही सदस्य गएर दर्ता गर्न मिल्ने अवस्था छ र त्यो छ र?
छैन।
हाम्रो त होम डेलिभरीको सिस्टम हुनुपर्ने होइन। हाम्रो समाज त्यति त्यो हुन्छ नि, इन्टरकनेक्टेड सोसाइटी छ। एउटा वडा अध्यक्ष त्यही गाउँमा हिँडिरहेको हुन्छ, त्यही मध्ये त्यही गाउँलेको कुन चाहिँको उसबाट दुध ठेक्का लगाएर बसिराखेको हुनसक्छ होइन। लाइक हुन्छ नि, उसले त्यही समाजबाट धेरै कुराहरू लिइराखेको छ, त्यही पसल छ त्यहाँ, त्यो छ, दुनियाँ छ, त्यो वडा अध्यक्षलाई त सबै थाहा हुन्छ नि त। ऊ गएको छ, पूजा पूजा बिहे व्रतबन्धदेखि धेरै उसमा गएको छ भने पनि, भनिसकेपछि अझै पनि तिमीले तिम्रो आमासँग नाता प्रमाणित नै गरेर लिगल नै लिएर आउनुपर्ने होइन।
म यसैमा एउटा सानो
तिमीले क्लेम गर्यौ झुटो भनेर उनले बताउन सक्नु त्यो मेकानिजम त हुन्छ उनले। फेरि पनि फर्क्यौँ हाम्रो आजको टपिक नै। खासमा हामीले संसदीय व्यवस्था भन्यौँ, संसदीय राजनीतिको कुरा गऱ्यौँ। यहाँनिर संसदले कति गर्न सक्थ्यो गर्न सकेन भन्दा पनि अझै अलिकति कन्क्रिट रूपमा कि उसले गर्दै गर्दाका कुराहरू, जस्तो एउटा संसद आयो, सांसद आयो होइन, कुनै क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएर आयो अथवा समानुपातिकबाट आयो होइन। प्रत्यक्षले एउटा निर्वाचन क्षेत्रलाई रिप्रेजेन्ट गरे जस्तै समानुपातिकले चाहिँ एउटा ग्रुपलाई रिप्रेजेन्ट गर्ने हो। समानुपातिकमा को कन्सेप्ट के हो भने किसानको समूह होला होइन, मजदुरको समूह होला, फलानु क्षेत्रको समूह होला, कसको समूह होला, दलितको समूह होला, आदिवासीको समूह होला होइन, त्यो सबै रिप्रेजेन्ट गर्ने हो, अथवा खेल प्रेमीको समूह होला।
त्यो एज एन इक्जाम्पल हो कि मतलब त्यस्तो खालको हुन्छ?
होइन, त्यसरी चाहिँ समानुपातिक
ए हाम्रो पार्टीका जुन नामहरू छन् त्यस्तो भने
पार्टीले जब 110 जना समानुपातिको लिस्ट पठाउँदा चाहिँ यो सबै क्षेत्रलाई कभर गर्ने गरी उसले आफ्नो 110 जना उम्मेदवार पठाउने हो नि त।
ओके,
त्यो प्रोसेस हो नि त होइन। त्यो त्यसरी आउँदा चाहिँ त्यो जुनसुकै तरिकाले निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचन जितेर आए पनि अथवा समानुपातिकबाट कुनै एउटा क्षेत्र अथवा वर्ग अथवा धर्म जे पनि हुनसक्छ होइन। समावेशिता भनेको यही नै हो नि, इन्क्लुजन होइन। त्यहाँबाट आइसकेपछि उसको काम भनेको चाहिँ जति पनि एक्जिस्टिङ एक्टहरू छन्, ऐनहरू छन् होइन, ऐन र कानुनलाई पर्यायवाची जस्तै रूपमा भनिन्छ होइन, ऐन कानुनहरू छन्, त्यसमा अहिलेको अवस्था हेरेर अथवा त्यो ऐन कानुनले कुनै ठाउँमा काम गरिरह होला, कुनै ठाउँमा अरू कुनै बाधा अडचनले काम गर्न नपाएको होला, समस्त अध्ययन गर्ने होइन, त्यसमा कुनै किसिमको चेन्जेस छ भने चेन्जेस गर्ने अथवा अरू कुनै किसिमको नयाँ ऐन कानुनहरू प्रपोज गर्ने कि होइन। कुनै क्षेत्रमा अब खेलकुद क्षेत्रलाई गभर्न गर्नको लागि पहिला बनेको कानुन एकदम पुरानो थियो, एब्सोल्युट भइसक्यो, अहिले खेलकुदमा टेक्नोलोजी आइसक्यो, त्यो टेक्नोलोजीलाई गभर्न त्यो लले गर्दैन,
नयाँ चेन्ज गराउनु पर्यो।
अब त्यसमा त्यसलाई एमेन्ड गरेर त्यसलाई चेन्ज गरेर पनि काम भएन, अब सकेसम्म एउटा कम्प्लिटली रिराइट गर्नुपर्ने सिचुएसन आयो, डिफिनेसन नै अलिकति ब्रोडर बनाउनु पर्ने भयो भनेर कोही सांसदले, एक्लो सांसद अथवा ग्रुप अफ सांसद मिलेर के गर्छन् भनेपछि उनीहरूले ड्राफ्ट लेख्छन् त्यो ऐनको। त्यो ड्राफ्ट जब संसदमा पेस हुन्छ त्यसलाई चाहिँ के भन्छ, विधेयक भन्छ, बिल पास गर्ने भन्छन् नि, बिल भन्छ कि। अनि अब त्यो बिलको बारेमा संसद भवनमा विभिन्न सांसदद्वारा छलफल हुन्छ, कसैले कुनै पोइन्टलाई प्रश्न गर्छन् होइन, कसैले साँच्चीकै क्युरियोसिटी भएर गर्छन्, कसैले अलिकति पोलिटिकल्ली इन्फ्लुएन्स भएर गर्छन् होइन, तर गर्छन्। अनि त्यो संसदले त्यसरी डिस्कस गर्न सकेन भने चाहिँ के हुन्छ, अब एउटा संसदीय समिति बन्छ, त्यो होल 275 जनाबाट 30-35 जनाको एउटा ग्रुप बन्छ, अलिकति विज्ञहरू, उनीहरूलाई अलिकति राइट्स दिएर, जसरी सहकारी छानबिन समिति बनाएको थियो नि त, संसदमा त्यस्तै खालको समिति बन्यो, त्यो बिलमा डिस्कसन भयो, अनि केही चेन्जेस गरेर यसलाई अगाडि लान सकिन्छ भन्ने कुरामा अघि भयो भनेपछि अब त्यो बिल चाहिँ फाइनल्ली संसदमा भोटिङमा जान्छ।
ओके, सो एउटा क्युरियस लागेको कुरा मलाई यो चिजमा, अब यिनी जति पनि नयाँ संसदहरू उठ्छन्, कुनै त पुराना हुन्छन् अलरेडी एक्सपिरियन्स्ड, कुनै कुनै चाहिँ नयाँ हुन्छन् संसदमा जानेहरू, हरेक पार्टी नयाँ नयाँ अनुहार देखिया हुन्छ कि संसदहरू जाने बेलामा। अनि once they get hired, hired नै भनौँ किनभने मैले अझै पनि कर्मचारी नै मान्छु तिनीहरूलाई, so once they get hired तिनीहरूले ट्रेनिङ पाउँछन्।
हायर नै हो, public servant नै।
न्युली हायर्डलाई त ट्रेनिङ दिनुपर्छ होला त, कसरी काम गर्ने।
होइन, हुन्छ। संसद सचिवालय अन्तर्गत पनि कार्यक्रमहरू हुन्छ। सांसदहरूलाई संसद भवनमै जब उनीहरू अफिसियली आउँछन् नि, त्यही नै केही किसिमको तालिम दिनुपर्ने हेरेर कसको आवश्यकता। अब सबैजनालाई बोल्न आउँदैन, सबैजनालाई सबै कुरा बुझे आउँदैन, कसैले समाज बुझेको हुन्छ तर उसलाई राम्रो भाषा आउँदैन, आफ्ना कुराहरू राख्न सक्दैन होइन। अब उसलाई तालिम दिने अलिकति के आवश्यक छ, त्यो त्यो संसदीय प्रक्रिया पनि हो होइन। त्यो सांसदहरूले संसद भवनभित्रै पनि पाउने सुविधा भयो र सँगसँगै त्यो पर्टिकुलर सांसद जितेर आएको पोलिटिकल पार्टी छ नि, त्यो पोलिटिकल पार्टीको पनि आफ्नो उत्तिकै रेस्पोन्सिबिलिटी छ। उसले कसैलाई उठायो, सांसद भएर आयो, संसद भवनमा उसले आफ्नो प्रस्तुति राख्न खोज्दा दिन सक्ने बनाउने, सक्षम बनाउने त त्यसको पनि काम हो नि।
कुनै कुनै रिलहरू आउँथ्यो बिचबिचमा, हाम्रो धेरै गरे हुन्। अब त्यस्तो सांसदलाई संसदीय उसलाई नै रिप्रेजेन्ट गर्न सक्ने हाम्रो धेरै महिलाहरू जानुभएको थियो, आमाहरू पनि, हाम्रो आमाको उमेरका पनि हुन्थे। कुनै कुनै बोल्नेलाई मुख चिप्लेका, त्यस्ता मैले रिल धेरै हेरेको थिएँ।
छैन हो, त्यो त प्रशिक्षणको कमी हो नि।
एनिवे है, त्यो
मैले उहाँहरूको दोष देख्दैन थिएँ। कसको दोष देख्छु भने सर्वप्रथम त जुन पार्टीले उहाँलाई त्यहाँसम्म पुर्यायो, पुग्दै गर्दा यतिले हुँदैन, तिमी यस्तो हुनुपर्छ भनेर प्रशिक्षण त दिन सक्थ्यो होला नि त।
होइन, त्यस्तो बेलामा फेरि हामीले पनि बुझ्नुपर्छ, मुख चिप्लाऊ देश नचिप्लाऊ होइन, काम नचिप्लाऊ, मुख मात्रै चिप्लाऊ, केही फरक पर्दैन।
नचिप्लाउ। अनि हो, अनि त्यसरी त्यो सांसदले अब संसदीय समितिमा पनि रहन सक्छ, उसले आफ्नो त्यो अभ्यास गर्दै जाँदा अनि अल्टिमेटली कानुन बनाउने होइन, त्यो भोटिङमा जान्छ। भोटिङमा गयो भने 2/3 पारित गर्यो भनेपछि चाहिँ त्यो संसदबाट पारित भयो। त्यसपछि फेरि हाम्रो संरचनामा माथिल्लो उपल्लो संसद भन्छ, उपल्लो सदन भन्छ सरी होइन, त्यो तल्लो सदन हो लोवर हाउस, उपल्लो सदन छ त्यसलाई चाहिँ राष्ट्रिय सभा भन्छ। 59 मेम्बर्सले बनेको हुन्छ। त्यसको आफ्नै किसिमको इलेक्सन प्रोसेस छ, अहिले त्यतातिर झन्झटमा नजाउँ। त्यसले पनि त्यो त्यो नियमको सन्दर्भ हेरेर होइन, उसको संवेदनशीलता हेरेर त्यो संसदले पनि पारित गर्नुपर्ने हुन्छ। गरिसकेपछि ultimately it goes to the head of the nation, president. प्रेसिडेन्टले त्यसलाई अथेन्टिकेट गर्यो भने चाहिँ now that विधेयक, that bill becomes the act. अब त्यो एक्टको बेसिसमा त्यो एक्टले यस्तो यस्तो गर्नु भनेको छ, कुनै पनि सरकारी संरचना अथवा प्राइभेट को हुन्छ त्योसँग एक्टसँग रिलेटेड उसले पालना गरेको छैन भने र तिमीले त्यसको अपोजिटमा मुद्दा दर्ता गर्यो भने अब त्यो एक्टको बेसिसमा काम कारबाही हुने अदालतले फैसला गर्ने भयो। Now that becomes the act होइन, अथवा ल भनेको
त्यसरी। अनि जस्तो सपोज एउटा क्षेत्रबाट कुनै एउटा सांसद उठ्यो, उसलाई त्यो क्षेत्रमा राम्रोसँग थाहा छ यहाँनिर एकदम ठुलो प्रब्लम छ, त्यहाँनिर सपोज यहाँनिर एउटा पुल छैन, त्यसले भयङ्कर दुःख पाएको छ जनताहरूले। ऊ संसदमा गयो, चुनेर गयो, सरकारमा I mean गयो होइन, अनि उसले अब त्यो पुल बनाउनलाई स्टार्ट गराउनलाई कति टाइम लाग्छ होला?
के ऊ संसद मात्रै रह्यो कि सरकारमै गयो?
सरकारमा गएपछि मात्रै हो त्यो काम गर्न पाउने होइन?
होइन,
संसदमा संसद मात्रै भयो भने पाउँदैन।
होइन, त्यस्तो पनि होइन। संसदले फेरि त्यही अघि कुरा गरे जस्तै संसदले चाहिँ आफ्नो क्षेत्रमा लाई पनि रिप्रेजेन्ट गर्ने, ल मेकिङको कुरा गरिरहेको थियौँ भने संसदको तिनवटा रोल खासमा, ल मेकिङ अनि क्षेत्रलाई रिप्रेजेन्ट गर्ने, त्यसपछि अर्को भनेको चाहिँ गभर्मेन्टलाई ओभरसी गर्ने।
अच्छा, ओके, आफ्नो त्यहाँको क्षेत्रको समस्या को सामुमा राख्छन् तिनीहरूले?
संसदमै राख्छन्, संसदीय समितिमा राख्छन्, मन्त्रालयमा गएर भन्नुपर्ने हो भने कहाँबाट एक्सन एक्जिक्युट हुन्छ त्यहाँ गएर भन्छन्, पहल गर्छन्।
ओके। जस्तो शिक्षातिर छ भने शिक्षामा जाला न।
शिक्षा मन्त्रालयमा को समस्या हो कि अर्थ मन्त्रालयको समस्या हो कि भौतिक पूर्वाधार मन्त्रालयको समस्या हो कि होइन, त्यो त्यो हिसाबले उनीहरूले त्यो आफ्नो पहल पनि गर्छन्। अथवा कुनै पनि मन्त्रालयबाट काम भएन, संसदमै बोल्नु पर्यो भने संसदमै बोल्ने, अथवा यसरी इमिडिएट रिलिफ मात्रैले गरेर हुँदैन, यसमा चाहिँ नीतिमै सुधार ल्याउनुपर्छ भनेर नीति संशोधनको प्रस्तावहरू गर्ने।
ओके।
यसरी चाहिँ एउटा सांसदले काम गर्नुपर्ने हुन्छ।
भनेपछि जनताहरूले मेरो क्षेत्रबाट यो सांसदलाई उठाए, अब भट्टाभट भोलि शपथ खान्छ, पर्सिबाट काम सुरु हुन्छ भन्ने नसोचे नि हुन्छ।
हुँदैन, सांसदले एक्जिक्युट गर्ने नै होइन कि त्यो गभर्मेन्टले, गभर्मेन्टको बडिजले, मिनिस्ट्रिज अन्तर्गत पर्ने धेरै विभागहरू छन् होइन, यस्तो विभागहरूले, आयोगहरूले गर्ने कुराहरू हो नि त।
त्यही त। अनि भोट माग्न जाने बेलामा, ठुल्ठुलो भाषण गर्ने बेलामा त बरु यसरी भनिदिनु नि जनतालाई, यिनीहरूले भ्रममा राखेका के एउटा कुराले चाहिँ है, मलाई I don't know, मलाई त्यस्तो फिल हुन्छ क्या, भ्रममा राखेका। सिधा सिधा भनिदिनु नि, म यो जिल्लामा अथवा म यो क्षेत्रमा पुल बनाइदिन्छु होइन, पुल बनाउन पहल गर्नेछु भन्न सक्दैनन्? तिमीले बनाउने हो त्यो पुल?
होइन नि,
त्यो के त्यस्तो किन त नि, कस्तो भ्रममा राखेको त? त्यही सिकाए सानैदेखि मान्छेले त्यही बुझिरहेछ।
त्यो त त्यो भ्रममा राखे पहिलो कुरा होइन, तर त्यो भ्रमलाई पनि विश्वास गर्ने फेरि उनीहरूकै पोलिसीले बनाएको हो। यो आजको आज हिजोको हिजो भएको कुरा होइन, 30 वर्ष 35 वर्ष पुरानो इतिहास हो नि त यो बहुदलको, 2047 सालदेखिको होइन, 1990देखिको कुरो हो नि त यो।
बहुदल आयो भन्थे होइन?
उनीहरूको राज थियो, शासन थियो, उनीहरू आफ्नो पार्टीको इन्टरनल पोलिटिक्स होइन, अनि सँगसँगै अर्को पार्टी इन्टर पोलिटिक्समा रुमल्लिए होइन, थेग्नै सकेनन्, सम्हाल्नै सकेनन् कति कुराहरूमा। अनि सामान्य कुराहरू पनि कसरी बेथिति बस्यो भन्ने कुरा कि, जस्तो अब म यहाँ मेरो ओपिनियनको मात्रै भन्दा पनि एउटा फ्याक्टको कुरा गर्छु होइन। महावीर पुन, डाक्टर महावीर पुन नागरिक सरकारको मन्त्री हुँदै गर्दा उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ। अनि त्यो इन्टरभ्यूमा एउटा कुरा गर्नुभएको थियो कि कुन चाहिँ नगर, कुन चाहिँ पालिकाको विद्यालयमा पढाउने शिक्षकहरूको फोन आउँछ अरे, हामीले तलब पाएको छैन भनेर
महावीर पुनलाई।
अनि शिक्षा मन्त्री हुँदै गर्दा।
ओके।
अनि महावीर पुनको जवाब चाहिँ के हो भने 3 महिना अगाडि 4 महिना अगाडि मन्त्रालयबाट त्यो तलब खुवाउनु भनेर बजेट र त्यसबाट चाहिने पैसा नगरपालिकाको खातामा उसले पठाइसकेको हो। अब त्यहाँनिर त्यो शिक्षकलाई तलब खुवाउने बजेटमा पनि के हुन्छ I don't know, God knows होइन, मलाई त्यति डिटेलमा पनि जान मन लागेन कति होइन, गड नोज कस्तो खालको पोलिटिक्स हुन्छ र त्यो शिक्षकले दसैँको मुखमा पनि एक त सार्वजनिक विद्यालयहरूमा क्वार्टरली तलब दिइन्छ, मन्थली दिइँदैन, वर्षमा 4 पटक तलब पाउँछन्
होइन, म त जान पनि मन लाग्दैन, म त साइको हुन्छु यार, यो भित्रभित्रको ऊ देख्यो। ओके।
होइन। त्यो हुँदाहुँदै पनि दसैँको मुखमा 3-3 महिना 4-4 महिनापछि दिँदै गरेको तलब पनि दिँदैन। किन भन्दा अब त्यो पालिकामा कुन कुन पार्टीले कसरी कसरी सिटहरू जितेको थिए, उनको के पोलिटिक्स होला भनेको के मलाई अचम्म लाग्छ, कस्तो खालको पोलिटिक्स होला त त्यो
एउटा एजुकेसन दिने ठाउँमा।
ठाउँमा उसको तलब रोकिदिने, उसको हकको कुरा रोकेको अन्त। अनि यस्तो इक्जाम्पलहरू भनेको
मतलब बिचमा आफै चलायो त्यसले, मतलब अप्ठ्यारो परेको थियो
गड नोज होइन, के थियो, कस्तो खालको पोलिसी कन्फ्लिक्ट थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो,
है। अझ एभिल तरिकाले सोचौँ भनेपछि, अझ एभिल तरिकाले सोचेर भनौँ भनेपछि ब्याजीमा पैसा लगाएर
You never know
त्यतिसम्म नसोचौँ, आफैलाई टेन्सन हुन्छ।
होइन, you never know. किनभने सबैजना पोलिसी बुझेको, डेभलपमेन्ट बुझेको, लिडरसिप बुझेको मान्छे नै अहिले पालिकाको अध्यक्ष उपाध्यक्ष भएको छैन होइन। त्यो जस्तो यो संविधान आउँदै गर्दा एउटा नारा थियो कि गाउँ गाउँमा सिंहदरबार भन्थ्यो।
के भन्न खोजेको थियो?
संविधान आउँदै गर्दा
के भन्न खोजेको थियो?
जे कुरा माग्नलाई तिमी सिंहदरबार आउनुपर्छ, अब त्यो सबै हामीले गाउँ गाउँमै पुर्याइदिइसक्यौँ भन्ने चाहिँ न्यारेटिभ थियो त्यो बेलामा होइन।
ओके।
एक्साइटिङ, ब्युटिफुल, तर एक्जिक्युसन चाहिँ हामीले हेऱ्यौँ नि त, नङ्गा नाच भयो नि त यहाँनिर होइन। अनि
नङ्गा नाच त हरेक 5-5 वर्षमा हुन्छ।
भइराखेको छ नि त। र अझै पनि सानो सानो समस्याको लागि कुनै एउटा गाउँ टोल छिमेकमा नहर पुगेन, पानीको सिँचाइको सानो कुलो बन्न सकेन भने पनि मन्त्रालय धाउनु पर्ने व्यवस्था बनाएर राखेका छन् यिनीहरूले होइन। उनीहरूको लागि त व्यवस्था हो नि त, हाम्रो लागि पो त्यो असुविधा हो होइन, उनको लागि त व्यवस्था हो नि त।
सुविधा भन्छ।
यहाँ खाने बस्नेको व्यवस्था छ भन्छ नि, त्यस्तै व्यवस्था बनाएको हो नि त उनीहरूले होइन। अनि त्यसरी फेक प्रमिस गरेर चुनावमा भोट उनीहरूले माग्छन्। अनि जनतामा पनि अब यो खालको शिक्षाकै कमी अथवा त्यो एउटा माहौलले लाग्छ होइन। त्यो चाडपर्व लागे जस्तै हो हाम्रो देशमा चुनाव लाग्ने अर्कै किसिमको।
तँलाई के लाग्छ 100%मा कति जतिले राजनीति नै नबुझिकन पार्टीमा लाग्छन् होला?
त्यो त टु मेनी हुन्छ, त्यसमा त के विश्लेषण गर्ने,
मलाई त 60%, 60 क्रस छ जस्तो लाग्छ।
धेरै कुराहरू छन्
हावामा क्या, हावामा म्याक्सिमम त उही अब गलत काण्डमा फस्यो अथवा सानतिनो सानै भन्न अब लाइसेन्स पकडिदियो पुलिसले, छुटाउनु पऱ्यो, कहाँबाट कहाँ, कहाँबाट कहाँ, कहाँबाट कहाँ, मतलब यो पार्टीको दाइले निकालेको, अब त्यो पार्टी सो गुड हुन थाल्यो।
यहाँ, छुटाउनु पऱ्यो होइन। बाइक
त्यसो चाहिँ।
उसले अब उसको करियर, पोलिटिकल करियर चाहिँ त्यसरी स्टार्ट भयो होइन। त्यस्तै मान्छेहरू फेरि अल्टिमेटली करियर पोलिटिसियन भएर ठुलो पोजिसनमा पनि पुगेका रेकर्डहरू छन् नेपालमा होइन। सबैजना नराम्रो पनि हुँदैन, तर भन्दै जाँदा के पनि नराम्रो हुन्छ नि, लिखितम रूपमा जुन गाइड गर्ने संविधान, नियम कानुन काहीँ पनि खोट छैन। एक दुईवटा कुराहरूमा सुधार होला, गर्न सकिन्छ, असम्भव कुरा होइन त्यो। हाम्रै देशको कानुन हो, हामीले नै अब जनताकै सर्वोच्चता छ भने त त्यो कानुन पनि त जनताले भने अनुसारै चेन्ज त हुन सक्नु पऱ्यो होइन। तर त्यो माग गरिदिने माहौल नै बन्न सकेको छैन कि हामीलाई यो चाहियो, त्यो लेभलको शिक्षा, त्यो लेभलको चेतनाका कुराहरूमा नै अझै हामी अल्झिराखेको छौँ। कसले माग दिने र कसले सल्भ गरिदिने
हाम्रो देशको जस्तो डर्टी पोलिटिक्स अरू देशमाहरूमा पनि हुन्छ होला
छ, मजाले छ,
होइन? यो पोलिटिक्स भनेपछि डर्टी नै हुनुपर्ने भन्ने के छ हो? किन हो यो? कि मतलब यहाँसम्मको गिर्ने कि त्यसलाई हराएरै छाड्ने, मतलब कुनै कुरामा भनेर यहाँसम्म गिर्छन् कि कुनै हदसम्म पनि नसोचिकन कि के भएर बिग्रेको यो पोलिटिक्स?
किन छैन?
राम्रो तरिकाले नि त गर्न सक्थ्यो होला नि त पहिल्यैदेखि, कसरी बिग्रिन्छ यो?
यो एउटा अल्टिमेट पावर एक्सर्साइज गर्न थालेपछि
त्यो
चाहिँ अल्टिमेट पावर हो नि त, त्यो एब्सोल्युट पावर हो कि त्यहाँनिर you have too many things you can do, you can change होइन।
अनि अलिकति घमण्ड, I mean अलिकति प्राइड।
अनि त्यो एउटा प्राइड आउँछ।
ओके।
अब त्यो प्राइडमा आगोमा घिउ थपे चाहिँ थप्नलाई, त्यो प्राइडलाई अझै बढावा दिनलाई, तिमीबाट आफ्नो स्वार्थ पुरा गर्नलाई एउटा राम्रो मिठो सर्कल तिमीलाई अप्रोच गर्छ होइन। अब त्यो सर्कलको नियत बुझेर खराब लागेर तिमी त्यो सँगै लाग्यौ होइन, नियत बुझ्यौ तिमीलाई त्यो नियत पनि खराब लाग्यो र पनि तिमी उसँगै छौ, एउटा त्यो बाटो भयो। अर्को चाहिँ अप्रोच त गर्छ, गर्न पायो, उसको नियत बुझेर ऊ खराब छ भनेर उसले तिमीलाई त्यहीँनिर डिस्कार्ड गर्यो, त्यो अर्को बाटो पनि छ नि त।
होइन, मेरो हिसाबमा त एउटा कुरा यहाँनिर मैले भनिहालेँ, मेरो हिसाबमा त पार्टीमा हुनै पर्दैन यार। देश र कुनै एउटा नेतालाई अथवा कुनै एउटा संसदलाई सपोर्ट गर्नलाई हुनैपर्छ त उसको काम हेरेर म किन पार्टीमा हुनै पर्यो, म यो पार्टीको हुँ किन भन्नु पर्यो?
पार्टीमा? ए अँ, यो त
यो पालि यो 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 मान्छे राम्रो छन्, काम ठिक छ छैन हाल्दिनँ, मेरो क्षेत्रबाट कुनै पनि काम गर्ने लायकको मान्छे छैन मलाई हाल्दिनँ।
यो त एब्सोल्युटली त्यो हुन्छ नि, एकदम एब्सोल्युट गुड कुरा हो क्या यो। भन्न खोजेको कस्तो अवस्था भयो भने हाम्रो देशमा यसै त पार्टी धेरै छन् होइन, अनि त्यो हरेक पार्टीको आफ्नो आफ्नो पार्टी मेम्बर्सहरू छन्, सङ्गठन छ। कसैले 8 लाख क्लेम गर्छ, कसैले 10 लाख क्लेम गर्छ, कसैले 4 लाख क्लेम गर्छ। अनि नेपालमा जनगणना अनुसारको 3 करोड जनसङ्ख्या पनि छैन, भएको आधा उधीमा पनि त्यसको पनि आधा उधी कार्यकर्तै भइदिए, यो पार्टीको, त्यो पार्टीको, त्यो पार्टीको, त्यो पार्टीको। स्वतन्त्र नागरिक त कोही पनि बाँकी रहेन। नागरिक बाँकी नरहिसके नागरिकको त एकदम सानो अमाउन्ट मात्रै बाँकी रहेको। अब उसको मात्रै सोचले इलेक्सनमा केही पनि चेन्जेस नआउनु भयो। जुन चाहिँ पार्टीले धेरै कार्यकर्ताहरू मेन्टेन गरेर राखेको छ उसकै बारम्बार जित हुने भयो।
आउँदैन। मेरो क्षेत्र हो भन्ने
अब यसले त संविधानले लेखेका र संविधानले ग्यारेन्टी गरेको जनताको अधिकारका कुराहरू त फेरि हानि गरिराखेको छ नि त,
एउटा एउटा रिल आएको थियो हाम्रो देशकै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, त्यहाँको रिल आएको थियो।
किनभने डेलिभरी छैन।
त्यहाँले उनले एकचोटि मैले भोट हालिनँ, मैले गर्ने जस्तो मान्छे कोही पनि देखिनँ, त्यही भएर हालिनँ भने बेलामा फेरि यति धेरै चर्चा मतलब आलोचना भयो नि, हालिनँ त हालिनँ, मलाई मन नै परेन, मतलब कोही पनि मन गर्ला जस्तो लागेन, मैले हालिनँ त, सकेन।
त्यो त नागरिकको अधिकार हो, मैले पनि हालेन, त्यो त हाम्रो अधिकारको कुरा हो। किनभने हाम्रो मतपत्रमा option A, option B, C, D, E दिइन्छ होइन, अप्सन जेडसम्म पनि दिइन्छ, तर एउटा अप्सन चाहिँ दिइँदैन कि नन अफ अबोभ भन्ने अप्सन दिइँदैन नि त।
हो, त्यो पनि हुनु पर्ने,
त्यो पनि त हुनु पऱ्यो नि त, त्यो मत पनि त निर्वाचन आयोगले सङ्कलन त गरिदिनु पऱ्यो नि त,
माथिका मध्ये कुनै पनि होइन।
होइन
अनि भोट त कसम भोट भनेको छ, यहाँ गएको छ त्यहाँ गएको छ। अनि यत्तिकै हामीले अघिल्लो एपिसोडमा अरबौँ खर्च हुन्छ भने होइन, त्यत्तिकै।
भनेको होइन। अरबौँ खर्च हुन्छ। अब यो सरकारको कुरा भयो होइन, क्यान्डिडेटको पनि राम्रै खर्च हुन्छ। अझै अब म्यानिपुलेटिभ क्यान्डिडेट्सहरू होइन, पैसा वितरण गरेर, सरसामग्री वितरण गरेर, अरू नै किसिमको इन्फ्लुएन्स गरेर भोट कलेक्ट गर्ने हुन्छ नि, उनीहरूको त झन् धेरै नै पैसा खर्च हुन्छ, तर त्यो लिगल वेमा हुँदैन अभियसली। त्यो दुई नम्बरी तरिका भन्छ बोलचालको भाषामा, त्यस्तै गरी नै प्रयोग भइराखेको हुन्छ। अब त्यसरी प्रयोग गर्ने मान्छेले त पक्कै पनि त्यसको भरपाई त खोज्छ नि त, के एक्सपेक्ट गर्ने? हामीमा पनि कमजोरी, जनतामा पनि कमजोरी। पैसा लिइसकेपछि उसैलाई भोट दिनु भनेको त ठुलो कमजोरी, महाकमजोरी। तिमीलाई आज 5,000 दिएको छ, भोलि तिम्रो हकमा सरकारबाट छुट्टिएर आएको 5 लाख त उसले कोप्लाकै खाइदिन्छ नि त।
अनि त्यत्रो अरबौँ खर्च गरेर 5 वर्षमा, 5 वर्ष भने सानो होइन, म परदेशमा 5 वर्ष कटाउन तँलाई 50औँ शताब्दी कटा जस्तो लाग्छ होइन।
वर्ष जस्तो लाग्छ।
त्यत्रो 5 वर्ष कटाएर यत्रो अरबौँ खर्च गरेर अनि कुनै एउटा पार्टी अथवा माथि जाला र काम गर्ला भन्यो, 5 वर्ष झुल्लाएर राख्ने हो नि त। त्यही भएर एउटा अस्मित रेग्मी I guess एकजना हुनुहुन्छ, उहाँले राम्रो राम्रो कन्टेन्टहरू बनाउनुहुन्छ, लाइक कविता वाचन गर्नुहुन्छ। त्यहाँले एउटा लेख्नु भएको थियो, मलाई खुब मन परेको थियो, एउटा भिडियो बनाउनु भएको थियो, परदेश गएका मान्छेहरूलाई लक्षित गरेर बनाएको थियो बुढाले होइन। अनि बा, देश बिग्रेर छोरो फर्केन भन्छौ कि छोरो बिग्रेर देश फर्केन भन्छौ? यो पालिको भोट नबिगार्नु, देश पनि बन्छ, छोरो पनि फर्किन्छ भनेका छन् कि तिनले। I really like it. So यत्रो खर्च गरेर बनाएकोमा चाहिँ धेरै नै सोच विचार पुऱ्याउनु पर्छ, त्यही भएर यत्रो टाइम दिन्छ होला जस्तो लागेको छ मलाई। अझै हामीसँग कति 30 डेज बाँकी छ होइन, सोच्नुपर्छ।
हामीले दिएको कुरा हो, that's a lot of time होइन,
यो 30 days is enough time.
Mind makeup गर्नलाई।
मजाले सोचौँ, रिसर्च गरौँ।
त्यही भएर
Okay, you like some party, मनपर्छ त्यो पार्टी, अरूले झोले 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 भनेर गाली गरिरहेछन्, तर त्यो पार्टीको सिद्धान्त के, तिनीहरूले काम के गरे, कसो गरे, भोलि बिहान गर्छन् कि गर्दैनन्, त्यतिका जानिसकेपछि त त्यति आकलन गर्न सकिन्छ कि यिनीहरूले अब गर्न सक्छन् कि सक्दैनन् भनेर। गर्न सकिँदैन नि त आकलन। फ्याक्ट हेर्ने कोसिस गरौँ, अहिलेसम्म के भयो, कसो भइरहेछ चुनावमा, कुन पार्टीले के, धेरै क्याजुअल कुरा भएको छ योपालि होइन, तर पनि कुन पार्टीले के गर्यो, कुन पार्टीले के गर्यो, रिसर्च गरौँ, राम्रोसँग पढौँ, अनि योपालिको भोट चाहिँ खेर नफालौँ।
होइन, अर्गनाइज नै छ। सबभन्दा पहिला त
साह्रै महँगो छ।
चुनेर पठाएको व्यक्तिले, प्रतिनिधिले गरिदिनुपर्ने काम चाहिँ के हो भन्ने कुरामा हामी पनि प्रष्ट हौँ।
हो,
झुटा आशा राखेर होइन, नहुने एक्सपेक्टेसन राखेर बस्यौ भने त कहिले पनि तिमी र तिम्रो प्रतिनिधिसँगको दूरी त घट्दैन नि त, उसले त झन् दूरी बढाएर जान्छ।
गर्दैन, बढाइजान्छ।
किन तिमीले झुटो आशा राखेका छौ, उसले त्यो पुरा गर्दैन होला। उसले झुटै बाचा गरेर गएको थियो होला कसैले, अथवा उसको लाइक अब माइन्डसेट नै त्यस्तै भइसकेको छ हुँदा हुँदा चाहिँ। स्कुलिङको कुरा न हो, हरेक वर्ष आउँछ बाटो बनाइदिन्छु भनेपछि त यसपालि पनि बाटो बनाइदिन्छु भन्ने नारा उसले सुन्न चाहन्छ उसको कानमा होइन। तर पनि अब त बुझ्ने बेला भयो नि, बुझाउँ, बुझेको मान्छेले नबुझेको मान्छेलाई बुझाउँ, तरिकाहरू चुनौँ, संयम रहौँ।
बुझाउँ।
सबैभन्दा इम्पोर्टेन्ट इलेक्सनको बेलामा संयम रहौँ।
रिल हेर्ने बेलामा पनि यदि आफूलाई एउटा पार्टी मनपर्छ, सपोज म एउटा पार्टीको हुँ, त्यो पार्टीको मात्रै हेरिरहेको छु, तर अर्को पार्टीको पनि आउँछ भनेपछि कहिलेकाहीँ हेरौँ, कसै कसैको त हेर्दै नहेरौँ होइन, लास्टै टाउको दुख्छ। I don't know यार, के भएको, के बोलेको, त्यो एउटा छ नि हाम्रो, I really like that actor होइन, के नाम थियो उसले बिर्सेँ होइन, के बोल्या भाइ, के बोल्या, के बोल्या भनेर छ नि एउटा
हाम्रो विपिन कार्की।
विपिन कार्की दाई, त्यस्तै कि के बोल्या त्यहाँसम्मको दिमाग हुन्छ कसैको, अर्कालाई पछार्छु भन्दैमा ओहो भगवान्।
होइन, अब त्यो कसको स्कुलिङ के, कसले के के तरकिबहरू अपनाउने, आफ्ना आफ्ना टेक्निकका कुराहरू हुन्। चुनाव सबैलाई जित्नु छ, सबका आफ्ना आफ्ना तरिका छन्। अब चाहिँ वास्तवमा समय आएको हो, तरिका नै गलत छ भनेपछि त्यो व्यक्तिको लिडरसिपमा त पक्कै पनि प्रश्न रहिरहेको छ। तिमीहरू चुनाव जित्ने तरिकै हेरेर भए पनि सबैजनाले, हामी सबैले, तपाईँ आफै सबैले उसले चुनाव जित्न खोजेको तरिका, प्रचार गरेको, आफूलाई प्रचार गरेको तरिका हेर्नुभयो भने पनि धेरै कुराहरू थाहा हुन्छ भन्ने कुरा हो। अब को ऊ, जो पनि ऊ आफ्नो ठाउँमा, आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार उठेका व्यक्तिहरूमध्ये तपाईँ त्यो ऊ जसलाई पनि बनाउन सक्नुहुन्छ, यसमा पार्टीको कुरै आउँदैन,
हो, मैले त्यही भने, अघि नै भने, पार्टीमै हुनुपर्छ भन्ने छैन कोही मान्छेलाई सपोर्ट गर्नलाई, एउटा कर्मचारीलाई सपोर्ट गर्नलाई।
छैन। हो, कसले साँच्चीकै गरिदिन्छ
तिमीहरूले भगवान बनाएर पठाउनलाई होइनौ, हेर, एउटा कर्मचारीलाई त्यसको काम गर्नलाई पठाउनलाई।
होइन। पार्टीकै सांसद हुँदाहुँदै पनि संसद भवनमा कहिलेकाहीँ आफ्नै पार्टीको व्यथितिको विरुद्धमा अथवा अन्य कुराहरूमा अलिकति विद्रोही भएर, अलिकति भोकल भएर विरोध गर्न सक्ने नेताहरू पनि पुराना भनिएकै पार्टीहरूमा पनि हुनुहुन्छ। अब त्यो हो नि त लोकतन्त्रको प्रयास, कि त लोकतन्त्र नभने भयो होइन। हाम्रो नेपालको संविधानले त नेपाललाई सङ्घीय, प्रजातान्त्रिक, गणतान्त्रिक, धर्मनिरपेक्ष, के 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 जाते नेपाल भन्छ, टु मेनी, उहाँ धेरै लामो छ होइन।
मैले एउटा रिल हेरेको थिएँ आज, लिङ्कमा हालिदिउँला मैले भेटेछु भने है, किनभने त्यो रिल गइहाल्यो होला, मैले कसले बनाएको मैले त्यो हेरेन, बट लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, त्यसको बारेमा क्या मिठो एक्सप्लेन गरेको थिएँ। I really like that reel.
होइन, तन्त्र व्यवस्था is not important होइन, जनताको सुध्रिएको अवस्था is important होइन। व्यवस्थाले केही गर्दैन, अवस्था बदलिनुपर्छ, जो आए पनि जे गरे पनि अल्टिमेटली हामीले पाउनुपर्ने एक्स्ट्रा केही पनि मागेको छैन, यिनीहरूले यति पाउनुपर्छ है भनेर हाम्रो देशको सर्वोच्च कानुनले बताएको छ भने त्यति डिजर्भिङ चिज चाहिँ हामीले पाउनुपर्छ।
त्यति चाहिँ पाउँ,
र त्यो कसले दिने क्षमता राख्छ, हिम्मत राख्छ, त्यस्तो खालको नेतृत्व चयन गर्नुपर्छ।
त्यो गर्नलाई रिसर्च गर, पढ।
चुनाव भनेको चाहिँ त्यही अघि संविधानमा एउटा पार्ट छ, भाग छ भनेको थिएँ नि, देशको सार्वभौम सत्ता जनतामा निहित रहन्छ, people are the supreme in the country. त्यसको सुनिश्चितता गर्नलाई होइन, त्यसको ग्यारेन्टी गर्नलाई नै इलेक्सनको कन्सेप्ट आएको हो। हरेक 5 वर्षमा जनताले नै छान्न पाउँछ,
अरू कसैलाई पनि अधिकार छैन त्यो।
अधिकार छैन।
एक्ज्याक्टली।
अब तर त्यो त भनिदियो छान्न पाउँछ। अब त्यो छान्ने प्रक्रिया, व्यवस्था, तरिका, त्यसमा आउने टु मेनी कुराहरू, जस्तो सुरक्षाको कुरादेखि लिएर अब त्यो संयन्त्र कहिले बनाउने, कसरी बनाउने, त्यहाँनिर निर्वाचन ऐन बन्न जान्छ, निर्वाचनको कानुन बन्न जान्छ, शिक्षाको लागि त्यस्तै अर्को कानुन बन्न जान्छ, विज्ञान प्रविधिको लागि त्यस्तै कानुन बन्ला, अर्थको अर्को कानुन होला होइन। यसरी चाहिँ यस्ता खालका कानुनहरू बनाउने व्यक्तिहरू चाहिँ सांसदहरू हो। चुज वाइजली भन्नु खोजेको।
चुज वाइजली। योपालिको भोट नबिगार्नु। योपालिलाई यति नै, अर्को पालि फेरि भेटौँला। अझै पनि हामी चुनावमै छौँ, चुनाव सकिया छैन होइन। अर्को पालि फेरि यही चुनावकै बारेमा हामी अनि चुनावको तेस्रो एपिसोड लिएर फेरि पनि आउनेछौँ। आजलाई नमस्कार।
नमस्कार।